बैरी मायाका लागि। आज हामी काठमाडौँलाई कर्मभूमि बनाएर बसिरहेका छौँ, तर हामी सुदूरपश्चिम र दूर दूरबाट टाढा टाढा र कर्णालीबाट यहाँ आएका छौँ, आफ्नो कर्ममा रमाएका छौँ। तर कुनै दिन हामीलाई यही ठाउँमा गौरा पर्व मनाइरहँदाखेरि बाहिरका मान्छेले भन्ने गर्थे, यो गौरा भने के हो? तर आज यो परिस्थिति फेरिएको छ, अवस्था फेरिएको छ। गौरा पर्वको बेला पूर्व प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यसलाई राष्ट्रिय बिदाका रूपमा हामीले मनाउनु पर्छ, किनभने सबैका संस्कृति चल्छ, हाम्रो संस्कृति किन नमान्ने? हामी कहाँ बेला बेला भन्ने अड्डान बोल्न आउँदैन भन्ने भए क्या हो? नेपाली भाषा नै कर्णालीको जुम्लाको सिसाबाट आएको भाषा हो। यो कुरा हामीले गौरव गर्नुपर्छ। अनि हामी बोल्न नजान्ने अनि अरू बोल्न जाने हुनान् कि काहीँ? अब जैका अब के गर्न लाग्यो भने छोराले बाउ गर्न सिकाउन लाग्यो, बा कसरी हन्नुपर्छ भनिकन त्यस्तो हुन्छ। नेपाली भाषाको उद्गम स्थल पश्चिम हो। आज पनि देउडा गीत कति छोटा हुँदा भन्नु त, जति खाउँ खाउँ मिठो लाग्दो रारा तालको पानी, जति खाउँ खाउँ मिठो लाग्दो रारा तालको पानी, नदेखिने नभेटिने कस्तो जिन्दगानी, नदेखिने नभेटिने कस्तो जिन्दगानी। आज सबै साथीहरू यहाँ आउनुभएको छ। गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परालाई जगेर्ना गर्न यदि सकेनौँ भने हामी र पशुमा केही कुराको फरक हुँदैन। यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। धेरैले मलाई क्वेसन गर्नुभयो, भर्खरको युवा छुट्टै छै, क्याका बिहे धर्म संस्कृति बचाउने कुरा अर्थ है भनेर। मैले प्रष्टै जवाब दिएँ, के छ भने गाईले पनि के छ भने हात खुट्टा टेकेर घाँस खान्छ, गाई गोरुले पनि। हामीले अन्न खाँदा हौँ दुई खुट्टा टेकेर, तर गाई गोरु र पशु र हामीमा एउटा कुराको फरक छ, त्यो फरक हो हाम्रो धर्म, संस्कृति, आस्था र चेतना, हाम्रो भावना, हाम्रो माया र प्रेम। त्यो यदि कसैले दिन्छ भने हाम्रा पुर्खाहरूले, हाम्रा जिजुबा बाउहरू सबैले हामीलाई सिकाएको संस्कार हो। त्यो संस्कारलाई बचाउन सकिएन भने संस्कार बिनाको राजनीति र अभिभावक बिनाको घर एउटै हुन्छ भन्ने कुरा अहिले तपाईँले सिक्न आवश्यक छ। त्यो भए हुनाले हामी त पश्चिमका चेला पढ्यौँ, तपाईँ सबैलाई थाहा होला। हामीले आफूभन्दा एक दिन मात्रै जेठा भए पनि दाई नाता पढ्ने हो भने जे भने नि मान्नु पर्दछ। एक दिन मात्रै जेठा भए पनि कान्छा भए, आफूले उमेरभन्दा कान्छा भए तर नातामा काका काकी पढ्ने भयो, फुपू पढ्ने भयो भने तिनले जे भने पनि हामीले मान्नु पर्दछ। त्यो हाम्रा पुर्खाले हामीलाई सिकाएको संस्कार हो। ठुलाकन आदर गर्नु, नानाकन तपाईँको माया गर्नु भनेर हामीलाई सिकाएको। त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब धेरै लामो समय म लिन्न। गौरा पर्व हाम्रो शान हो, यो शानलाई बचाउनु अब हाम्रो कर्तव्य हो। तर दुःखका साथ भन्नुपर्छ, यसलाई आज छुट्टी दिन पर्थ्यो नेपालभरि। अरूका पर्वमा नेपालभरि छुट्टी दिने सरकार हाम्रा पर्वमा किन दिन सक्दैन? यो कुरा हामीले याद गर्नुपर्छ। यसका लागि हामी छुट्टी, हामी सार्वजनिक बिदाको अपिल गर्दछौँ र यही मञ्चबाट म आज आह्वान गर्न चाहन्छु, अब आउने क्यालेन्डरमा गौरा पर्वका दिनमा सार्वजनिक बिदा हुनुपर्छ।
हेलो,
हामीले त्यसलाई सम्मान गर्नुपर्छ।
कता हो?
यो आज सिर्फ कुनै एउटा जिल्लाको पर्व होइन।
म गौरामा।
हामी महाकाली पारी र कर्णाली पारीका, महाकाली वारी र कर्णाली पारीका मान्छेहरूको पर्व हो यो।
सबै प्रधानमन्त्रीज्यू, हाम्रा सभापतिज्यू ग्यानेन्द्र शाही।
त्यति मात्र होइन, नेपाली भाषाको उद्गम स्थलको पर्व हो। नेपालभरि धर्म, संस्कृति र परम्परा सिकाउने मान्छेको पर्व।
खै
आज सोध्नु त कोही मान्छे पर ताप्लेजुङका मान्छे तिमी कहाँ थियो, तुममा पुर्खा कहाँबाट आया भन्नु, कि डडेलधुराबाट आया, कि सिधाबाट आया, कि जुम्लाबाट आया भन्दा हामीहरू संस्कृतिको उद्गम स्थलका ठाउँका मान्छे हौँ।
कहाँ हो? ए ल, आज त लास्टै भयो। अँ,
त्यही भएर हाम्रो पर्वमा राष्ट्रिय छुट्टी चाहिन्छ, बिदा चाहिन्छ। यो माग सबैले गर्न आवश्यक छ।
यहाँ कहाँ छ? यहाँ कहाँ चल्ला काठमाडौँमा?
त्यसका लागि म अपिल गरेँ। अब धेरै लामो बोलिनँ, अरू मान्छे पनि हुनुहुन्छ, सबै दाजुहरू हुनुहुन्छ।
हो,
सबैलाई एकपल्ट गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई दुई हात माथि उठाएर गौरा पर्व के हस्, धन्यवाद।
ल।
धेरै धेरै हार्दिक धन्यवाद, शुभकामना।